सो हेलो गाइस, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी अडियो कसरी रेकर्ड गर्ने त्यो कुरा सिक्न गइरहेका छौँ। म तपाईँहरूलाई केही तरिका चाहिँ भनिदिन्छु, अडियो क्वालिटी कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ अनि म कसरी रेकर्ड गर्छु त्यो पनि भनिदिन्छु है त। सो फर्स्टमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब तपाईँहरू जता रेकर्ड गर्दै हुनुहुन्छ त्यता चाहिँ अलि नोइज सकेसम्म कम होस् है। अब म बस्ने एरियामा चाहिँ नोइजहरू आइ नै रहन्छ, यो बाइकको, कारको, तपाईँहरूले सुन्न सक्नुहुन्छ होला है ब्याकग्राउन्डमा यो गाडी कुदेको, त्यो चाहिँ आइ नै रहन्छ। सो मेरो लागि चाहिँ अलिक पोसिबल भएन है पिसफुल ठाउँमा रेकर्ड गर्ने, अनि त्यही भएर अब यसमै रेकर्ड गर्नुपर्छ, के गर्नु है। अनि त्यही भन्दै गर्दा तपाईँहरूलाई अब नर्मली फोनबाट पनि रेकर्ड राम्रै हुन्छ है आजकलको, तर के छ भने फोनबाट रेकर्ड गर्नुभयो भने चाहिँ अडियो मिक्स भएर आइदिन्छ क्या। भन्नाको मतलब अब अहिले चाहिँ मैले माइकबाट रेकर्ड गरिरहेको छु, मेरो भोइस चाहिँ अलिक अगाडि आइरहेछ नि त। अब यही कुरा तपाईँले फोनबाट रेकर्ड गर्नुभयो भने चाहिँ पछाडि जान्छ क्या, मतलब सबै साउन्डहरू मिक्स भएर आइदिन्छ ब्याकग्राउन्डसँग। सो त्यो चाहिँ अलिक प्रब्लम हुनसक्छ। तर फोनबाट पनि नजिकबाट रेकर्ड गर्नुभयो भने चाहिँ त्यो प्रब्लम अलिक कम नै हुन्छ, किनभने आजकलको फोनको माइक पनि राम्रै भइसकेको छ है। सो त्यो वे पनि भयो। अर्को भनेको अब नर्मल्ली राम्रै इयरफोनहरूबाट रेकर्ड गर्न सक्नुहुन्छ। अब इयरफोन लाग्ने मोबाइल त आजकल कम नै हुन्छ, त्यही भएर वायरलेस बड्सहरूबाट पनि ठिकठाकै रेकर्ड हुन्छ है। मेन कुरामा आउनुपर्दा तपाईँहरूले चाहिँ एउटा माइक युज गर्न सक्नुहुन्छ, बोयाको BYM1 भन्ने माइक। तपाईँहरू यदि मलाई फलो गर्नुहुन्छ भने चाहिँ मैले पहिल्यैदेखि भिडियोमा चाहिँ त्यही माइक युज गर्छु। भिडियो बनाउँदाखेरि याद पनि गर्नुभयो होला, मेरो कलरमा चाहिँ यो टी सर्टमा मैले माइक एउटा राखेको हुन्छु नि, त्यही नै हो है यो माइक चाहिँ। अब यस्तो टाइपको देखिन्छ, यो चाहिँ वायर्ड माइक्रोफोन हो, 3.5 mm ज्याक भएको। अनि यसलाई तपाईँहरूले DSLR पनि जोड्न सक्नुहुन्छ, स्मार्टफोनमा अथवा पिसीमा जोड्न सक्नुहुन्छ है। मसँग चाहिँ माइक दुईवटा छ, यो चाहिँ मेरो पुरानो माइक हो है। मैले यो किन चेन्ज गरेको भन्दाखेरि अब यो खिया लागिसक्यो क्या, अनि यसको यो बाहिरको कभर नि हरायो, तारहरू पनि अलि ड्यामेज ड्यामेज टाइपको भइसक्यो। सो मैले चेन्ज गरेर यही माइक नयाँ लिएको छु। तर यो माइक स्टिल काम गर्छ है। मैले 2020तिर त्यस्तैतिर किनेको थिएँ, यो अहिले पनि स्टिल काम गर्छ क्या। सो यो माइक राम्रै छ नर्मली अब रेकर्ड गर्नको लागि बजेटमा है। अब यसको प्राइस चाहिँ अराउन्ड 1400 जति पर्छ होला, अहिलेको कति प्राइस छ थाहा भएन, मैले किन्दाखेरि त्यस्तै परेको थियो। अनि यो चाहिँ अब तपाईँहरूले ध्यान राख्नुपर्ने कुरा चाहिँ यो फेक माइक पनि आउँछ है यो बोयाकै, अनि अब ओरिजिनल किन्नु होला। म चाहिँ अब डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क चाहिँ यसको होइन, ओरिजिनलवालाको, त्यहाँबाट किन्न सक्नुहुन्छ if online किन्ने हो भने, नभए न्यु रोडहरूको नर्मली मोबाइल पसलहरूमा चेक गरेर लिन सक्नुहुन्छ है त। फेरि यसमा एउटा सानो प्रब्लम चाहिँ के छ भन्दाखेरि तपाईँहरूको यो 3.5 mm ज्याक लाग्छ है। अब आजकलको फोनमा चाहिँ 90% फोनमा यो हुँदैन क्या, बजेट फोनहरूमा हुन्छ, मिड रेन्ज फोनहरूमा पनि हुन्छ, धेरै जस्तो फोनहरूमा चाहिँ हुँदैन। सो त्यो चाहिँ प्रब्लम छ है। अब यो छैन भने चाहिँ यो कन्भर्टर लिएर युज गर्न सक्नुहुन्छ माइक, टाइप सी हो भने। नभए यो आइफोनहरूमा चाहिँ सायद काम नगर्न सक्छ है, यसको आइफोनकै क्यामेराबाट चाहिँ थर्ड पार्टी एपहरू युज गर्नुपर्छ होला। सो त्यो पनि एकचोटि युट्युबमा हेर्नु होला है, यदि आइफोन छ भने चाहिँ आइफोनमा काम गर्छ कि नै यो माइक भनेर हेर्नु होला है। अब अर्को तरिका भनेको चाहिँ तपाईँले एउटा साउन्ड कार्ड युज गर्न सक्नुहुन्छ रेकर्ड गर्नको लागि। साउन्ड कार्ड भनेको चाहिँ यो है, यसलाई अडियो इन्टरफेस पनि भन्छ। मैले युज गर्ने चाहिँ इभोको हो है, 2i2 भन्ने, जसमा दुईवटा इनपुट छ। अहिले मैले साउन्ड रेकर्ड गरिरहेको छु नि, जुन साउन्ड सुनिरहनु भएको छ त्यो पनि तपाईँहरूले यही साउन्ड कार्डकैबाट सुनेको है। साउन्ड कार्डमा मैले माइक कनेक्ट गरेको छु क्या, जुन अघि देखाएको थिएँ नि बोयाको, यता हेर्न सक्नुहुन्छ मेरो माइक चाहिँ यता इनपुट भइरहेको छ, अनि यो पिसीमा पछाडि रेकर्ड भइरहेछ है ब्याकग्राउन्डमा। अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु है त। यो माइक डाइरेक्टली पनि रेकर्ड गर्न सक्नुहुन्छ है अडियो, जस्तै फोनमा जोडेर अथवा यो ल्यापटपमा पनि जोडेर डाइरेक्टली रेकर्ड गर्न सक्नुहुन्छ, नभए यस्तो DSLRहरूमा पनि जोडेर रेकर्ड गर्न सक्नुहुन्छ है, यसको माइक भएको DSLRमा। अब योभन्दा चाहिँ अडियो इन्टरफेस युज गर्नुभयो भने चाहिँ के बेनिफिट हुन्छ भने यसको प्रिएम्पले गर्दा तपाईँको अडियोलाई चाहिँ अझै क्लियर बनाइदिन्छ क्या, क्लियर बनाइदिन्छ होइन, बुस्ट गरिदिन्छ भनौँ न, स्मुथ बनाइदिन्छ। सो अझै बेटर बनाइदिन्छ है यसले चाहिँ। अब यसको प्राइस चाहिँ अलि महँगै पर्छ, स्टार्टिङै मेबी सस्तोवाला किन्नु हो भने पनि 12-13 हजार त्यस्तो पर्न जान्छ है। अब यो चाहिँ मैले किन्दाखेरि 14,000 थियो, अहिले चाहिँ प्राइस यसको बढेछ है, 18,000 नै पुगिसकेको रहेछ। त्यही पनि तपाईँहरू अब यदि किन्न चाहनुहुन्छ भने चाहिँ किन्न सक्नुहुन्छ है यो कुरा। अब मेन भनेको तपाईँहरूलाई यो चाहिन्छ कि नै भनेर सोध्नुहुन्छ भने चाहिँ यदि तपाईँहरू सिरियसली म्युजिक रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ लिनुहोस्, इन्भेस्ट गर्नुहोस्। यो वान टाइम इन्भेस्टमेन्ट हो, तपाईँहरूलाई धेरै नै काम लाग्छ पछि एज अ म्युजिसियन होइन।
अब तपाईँहरू क्याजुअली रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई टिप्स दिन्छु है त। टिप्स चाहिँ के हो भन्दाखेरि तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो माइकलाई चाहिँ यदि तपाईँहरूको फोनमा यो माइक जाँदैन भने फोनबाट भिडियो रेकर्ड गर्नुहोस्, त्यसपछि ल्यापटप छ भने यो माइकलाई ल्यापटपमा जोडिदिनुहोस् है, अनि ल्यापटपबाट चाहिँ अडियो रेकर्ड गर्नुहोस्। अनि एडिटिङ गर्दाखेरि चाहिँ अब फोनको भिडियो प्लस अब मेन तपाईँले रेकर्ड गरेको अडियोलाई चाहिँ सिङ्क गर्नुहोस् है, त्यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। अब तपाईँहरू यो अडियो इन्टरफेस लिनुभयो भने चाहिँ यसमा गिटार ज्याक जोडेर पनि गिटार पनि रेकर्ड गर्न सक्नुहुन्छ है, लाइन इन इनपुट। त्यसपछि माइकहरू पनि अब हुन्छ नि डाइनामिक माइक, त्यस्तो रेकर्ड गर्न सक्नुहुन्छ क्या जोडेर। अब मैले चाहिँ अहिले 3.5 mm वालै माइक जोडिरहेको छु नि त, यस्तो कन्भर्टर लिएर मैले माइकमा इन्भेस्ट गरेको छैन क्या, कन्डेन्सर माइक्रोफोनहरू लिएको छैन। सो त्यो कारणले चाहिँ मलाई अब यसले नै अहिले काम चलिरहेको छ, सो त्यो गरिरहेको छु है। अब पहिला चाहिँ म के गर्थेँ भने पहिला म डाइरेक्ट अब क्यामेराबाटै रेकर्ड गर्थेँ होइन भिडियो, अनि त्यसपछि अडियो पनि क्यामेराबाटै रेकर्ड गर्थेँ क्या। यता तपाईँहरूको 3.5 mm ज्याक जान्छ नि त, अनि त्यसरी डाइरेक्ट रेकर्ड गर्थेँ। अनि अब डाइरेक्ट रेकर्ड गर्दाखेरि पनि तपाईँहरूको स्टिल नोइजहरू चाहिँ अलि आउने है ब्याकग्राउन्डको, त्यो प्रब्लम भइरहेको थियो। अनि मैले एकचोटि चाहिँ यो अडियो इन्टरफेसको थ्रु चाहिँ रेकर्ड गर्न ट्राई गरेँ, अनि त्यसको रिजल्ट चाहिँ अलिक बेटर थियो क्या। सो एकदमै युजफुल चिज हो। अब म बस्ने एरियामा चाहिँ गाडीहरू लगभग चलि नै रहेको हुन्छ, सानोतिनो बाइकहरू हुन्छ नि, कार सार, मेन रोड त होइन तर चलिरहेको हुन्छ है। सो त्यो कारणले चाहिँ अब यो अडियो इन्टरफेसले चाहिँ मलाई धेरै हेल्प गरेको छ क्या। तपाईँहरूको ब्याकग्राउन्डको नोइजलाई चाहिँ अलि दबाइदिन्छ होइन, अगाडिको भोइसलाई चाहिँ बुस्ट गरिदिन्छ, गेन्सहरू अब सेट गर्नुभयो त्यही अनुसारै भोइसहरू बुस्ट हुने त्यस्तो हुन्छ। सो यो चाहिँ अब एकदम युजफुल कुरा मैले भनिहालेँ, यदि सक्नुहुन्छ भने इन्भेस्ट गर्नुहोस् है। अब मैले के भने मेनली दुईवटा तरिका भने, एउटा चाहिँ तपाईँहरू यदि बजेटमा हुनुहुन्छ भने बोयाको यो BYM1 भन्ने माइक युज गर्नुहोला, अनि त्यसपछि अलि पैसा स्पेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरू यो अडियो इन्टरफेस लिनुहोस् है। अब यही लिनुपर्छ भन्ने पनि छैन, म यसो रिसर्च गरेर तपाईँहरूलाई सस्तोमा अलि राम्रोवाला साउन्ड कार्डहरू चाहिँ लिङ्क हालिदिन्छु है डिस्क्रिप्सनमा, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। अनि एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब यो मार्केटमा सायद V8 sound card, BM800 mic भन्ने यस्तो पाउँछ नि, त्यो चाहिँ नकिन्नु होला है, त्यो चाहिँ काम छैन किनेर। त्योभन्दा बरु अलि 2-4 हजार 5 हजार पैसा थपेर यस्तो टाइपको इन्टरफेस किन्न सक्नुहुन्छ है। बरु पैसा छैन भने सेकेन्ड ह्यान्ड भए पनि लिनुहोस्, तपाईँहरूलाई धेरै युजफुल हुन्छ। यदि सिरियसली रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ है, अब नर्मल्ली क्याजुअली टिकटकमा हाल्नुहुन्छ भने चाहिँ फोनहरूबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ, अनि मैले भनेको जस्तो हल्का इन्भेस्ट गरेर त्यो माइकबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अडियो स्याम्पल सुनौँ है त। म तपाईँहरूलाई दुईवटा अडियो सुनाइदिन्छु। एउटा अडियोमा चाहिँ म डाइरेक्ट फोनबाट रेकर्ड गर्छु र अर्कोमा चाहिँ हामी यो अडियो इन्टरफेस युज गर्छौँ है। अनि अडियो इन्टरफेसमा चाहिँ कुन माइक युज गरेको छु भने मैले यो बोयाको BYM1।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
सो दुइटैको अडियो स्याम्पल चाहिँ सुन्नुभयो होला, अब जज गर्नु होला है कुन चाहिँ राम्रो छ भनेर। अब अहिले चाहिँ मैले यो माइकलाई अडियो इन्टरफेसबाट जोडेँ है, अनि यसको प्रिएम्पले गर्दा चाहिँ अझै साउन्ड राम्रो आयो क्या। अब यदि तपाईँहरूलाई यो माइकको लाइक फोनबाट जोडेको अथवा क्यामेराबाट जोडेको साउन्ड सुन्नु मन छ भने चाहिँ म भिडियोजको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु ल। मैले पहिला चाहिँ के गर्थेँ भन्दाखेरि डाइरेक्ट क्यामेराबाटै रेकर्ड गर्थेँ होइन यो माइक जोडेर, अनि आजकल चाहिँ म यो अडियो इन्टरफेसबाट रेकर्ड गर्छु अडियो चाहिँ, अनि भिडियो चाहिँ क्यामेराबाट रेकर्ड गरेर यो एडिटिङमा मिलाउँछु क्या। सो यदि तपाईँहरूलाई अब डाइरेक्ट क्यामेरामा जोडेकोवाला अडियो सुन्नु मन छ भने चाहिँ त्यो हेर्नु होला। अनि त्यसपछि मैले अडियो इन्टरफेसमा जोडेर रेकर्ड गरेको अडियो त्यो पनि सुन्नु होला है त।
अब भिडियोको कन्क्लुजनमा आइसक्यो। तपाईँहरूलाई यदि यो सामानहरू किन्न मन छ भने चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, अडियो इन्टरफेसको नि हालिदिएको छु, प्लस माइकहरूको पनि हालिदिन्छु ल, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि किन्नु मन छ भने चाहिँ मेरो लिङ्कबाट किन्नु होला, मलाई यसो सपोर्ट पनि हुन्छ। सो भिडियोको एन्डमा आइसकेको छौँ। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, अनि किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है। केही कन्फ्युजन छ भने इन्स्टाग्राममा म्यासेज गर्नु होला, म तपाईँहरूलाई गाइड गर्न चाहिँ ट्राई गर्नेछु होला। So thanks for watching the video. यदि नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe the channel.